नमस्कार नारायण, म प्रसिद्ध अधिकारी। तपाईँ सबै दर्शकमान बाबुहरू हाम्रो युट्युब च्यानल रुद्र गुरुलाई लाइक, सेयर, सब्सक्राइब गरी बेल आइकनको घन्टी दबाई हाम्रो च्यानलसँग जोडिनुहोला, ताकि हाम्रा प्रत्येक महत्त्वपूर्ण भिडियोहरू तपाईँहरूसम्म पुगिरहोस्। धन्यवाद।
साथीहरू नमस्ते, म ज्योतिष आचार्य रुद्रनाथ अधिकारी उपस्थित भएको छु। कर्मफल प्रदाता न्यायका देवता शनिदेवको वक्रचाल सुरु हुँदैछ। यही श्रावण 11 गतेदेखि यानि 27 तारिकबाट यो समय 138 दिनको हुनेछ र यो दिसम्बर चाहिँ मङ्सिर 25 गते दिसम्बर 11 तारिकसम्म रहनेछ। यो समय निकै कठिन समय हुन सक्छ मित्रहरू। धेरै मानिसहरू शनिको नामबाट हामी डराउने गर्छौँ। शनिको कारणबाट धेरैको अप्ठ्यारो स्थितिहरू पनि आउँछ। शनिले दण्ड दिने काम गर्छ, परेशान गर्ने काम गर्छ। जसको कुण्डलीमा शनि अझै जन्मकुण्डलीमा वक्र अवस्थामा छ अथवा तपाईको जन्म समयमा शनि वक्र भएर वक्रकालमा तपाईँ जन्मिनु भएको छ अथवा शनि तपाईको कुण्डलीमा अनिष्ट छ, शनिमा कुनै अझै पापग्रहको दृष्टि छ या युति छ, पापग्रहको युति भने अझै यो समय कष्टकर हुन्छ त्यस्ता जातकहरूको लागि। यो समग्रमा तपाईको कुण्डलीमा कस्तो किसिमको स्थिति छ शनिदेवको त्यसलाई हेर्न भने आवश्यक छ। शनिको महादशा, शनिको अन्तर्दशा, गोचर दशा अथवा साढे साती अढैया चलिराखेको छ भने यो समय अझै सावधानी अपनाउने समय हुन्छ मित्रहरू। किनभने पापग्रह जब रेट्रोग्रेड अवस्थामा अथवा वक्र अवस्थामा जान्छ त्यतिखेर पापत्वमा वृद्धि हुन्छ अनि चेष्टाबल अत्याधिक हुन्छ। वक्र ग्रहमा चेष्टाबल अत्याधिक हुन्छ र वक्रकाल भनेको रिभ्यूको समय हो मित्रहरू। जब कार्य गर्छौँ, हामीले सम्पादन गर्छौँ, लामो समयसम्म कार्य गर्छौँ, त्यसको समीक्षा गर्ने समय हो। किनभने न्यायाधीशले कुनै ठाउँमा त्रुटि त भएन, गलत त भएन, दण्ड दिनुपर्नेलाई छुट्न त छुटेन, कतै केही त भएन, त्यसको रिभ्यू गर्छन् शनिदेवले। यो वक्र अवस्थामा पेन्डिङ कामहरू अथवा पूर्व गरिएका कर्महरूको रिभ्यू गर्छन्। त्यसैले गर्दा हामी सबैको पनि यो रिभ्यू काल हो अथवा यो चाहिँ रिपरीक्षणको समय भनिन्छ मित्रहरू यसलाई। र यसले यो वक्रकालमा के के चिजमा यसले फरक पार्न सक्छ, प्रभाव पार्न सक्छ भन्ने कुरो म अलिकति यहाँहरूलाई जानकारी गराउनेछु। साथमा अन्तिममा गएर मेषदेखि मीनसम्म 12 राशिलाई यो वक्रकाल कस्तो रहनेछ यो पनि मैले जानकारी गराउनेछु। भिडियोमा जोडिराख्नुहोला, बीचमा पज नगर्नुहोस्। भिडियो निकै महत्त्वपूर्ण छ तपाईको लागि। यो भिडियोले निकै आँखा खोल्नेछ, सतर्क गराउनेछ, जसलाई विश्वास छ मित्रहरू। सबभन्दा पहिला चारवटा सेक्टरको म यहाँ अलिकति विवेचना गर्न गइराखेको छु, किनभने बिजनेस अथवा ट्रेड सेक्टरमा यसले प्रभाव पार्नेछ। किनभने बुधको नक्षत्रमा र अन्तिममा गएर दुईटा नक्षत्र पार गर्नेछन्, बुधको नक्षत्र र शनिको आफ्नै नक्षत्रमा गोचर गर्नेछन् यो 138 दिनमा। जुन सुरुको अवस्था बुधको अवस्था, बुध बिजनेसको कारक हो, ट्रेडको कारक हो र त्यो बुधको नक्षत्रमा गोचर गर्दाखेरिको अवस्थामा बिजनेस र ट्रेड सेक्टरमा यसले प्रभाव पार्नेछ, महँगाई बढ्नेछ, इन्कम के अरे इम्पोर्ट एक्सपोर्टमा यसले प्रभाव पार्नेछ, कम्युनिकेसनमा अथवा सञ्चार क्षेत्रमा यसले सेटेलाइट सेक्टरहरूमा प्रभाव पार्नेछ, स्टक मार्केटमा यसले प्रत्यक्ष प्रभाव पार्नेछ भने जियोपोलिटिक्समा पनि यसले आफ्नो इफेक्ट देखाउनेछ मित्रहरू। विशेष गरी मीन राशिमा शनिको गोचर भइराखेको छ र त्यही मीन राशिमै वक्र हुँदा मीन राशि भनेको जलतत्वीय राशि हो अनि त्यहाँ वायुतत्वीय जल र वायुको जुन सम्मिश्रण मिल्छ यहाँ भुमरी आउँछ। कहाँ भन्दा समुद्रमा। समुद्रको ट्रेडहरू जति छ समुद्रबाट एक्सपोर्ट इम्पोर्ट गर्ने समुद्र पारका बिजनेसहरूमा प्रत्यक्ष प्रभाव पार्नेछ र सामुद्रिक क्षेत्रमा चाहिँ समुद्रले घेरिएका देशहरूमा युद्धको स्थिति भयावह हुन सक्छ र समुद्रबाट आक्रमणको स्थितिहरू तीव्र हुन सक्छ। अब यसले अर्को चिज के गर्छ भनेदेखि मित्रहरू, यी क्षेत्रमा यसले जियोपोलिटिक्समा यसले केही इन्सिडेन्टहरू गराउन सक्छ, समुद्रिक तनाव बढ्न सक्छ र गभर्मेन्टहरू चेन्ज हुने, स्टेट लेभलमा प्रदेश लेभलमा गभर्मेन्टहरू परिवर्तन हुने र छत्रभङ्ग हुने, नयाँ सरकार बन्ने यस्तो किसिमको स्थिति पनि बन्न सक्छ र सिभिल वार अथवा पब्लिक प्रोटेस्टहरूको स्थितिहरू, तख्ता पलट, सत्ताभङ्ग, छत्रभङ्ग इत्यादिको स्थितिहरू यसले सिर्जना गर्न सक्छ। अब अर्को चिज महत्त्वपूर्ण कुरो छ, लुकेको दबिएको फाइलहरू, पहिलाका स्क्यान्डलहरू यहाँ उजागर हुन सक्छन् र यसले एकपटक तहल्का ल्याउन सक्छ, किनभने यो रिभ्यूमा जान सक्छ, जान्छ रिभ्यूमा निश्चित रूपमा। अनि लुकेका काण्डहरूको पर्दाफास हुनेछ। अर्को चिज धार्मिक घोटालाको पनि पर्दाफास हुनेछ आध्यात्मिक क्षेत्रमा, किनभने मीन राशि धार्मिक ग्रह, मोक्षको ग्रह हो र देवगुरु बृहस्पतिको हो। यसले धार्मिक क्षेत्रमा रहेका घोटालाहरू र धार्मिक क्षेत्रमा हुँदै आएका विसङ्गतिहरूको यसले करेक्सन गर्नेछ र दण्डित गर्नेछ, पर्दाफास गर्नेछ, उजागर गर्नेछ मित्रहरू। त्यसै गरी मौसममा यसले अतिवृष्टि जलतत्वीय राशिमा वायुतत्वीय ग्रहको जब यहाँ गोचर हुन्छ र त्यहीँ वक्र हुन्छ भने यहाँ जलमा प्रभाव प्रशस्त देखाउन सक्छ। अनि यसले चाहिँ मौसममा अतिवृष्टि र अनावृष्टि दुवैको कारण बन्न सक्छ। अति वर्षाको कारणले पहाडी भूभागमा ठुलो क्षति बनाउन सक्छ भने बादल फाट्ने र कुनै ठाउँको भूगोलमा ठुलो प्रभाव पार्ने, ठुलो नोक्सान गर्ने यसले गर्न सक्छ र धार्मिक यात्राहरूमा अवरुद्ध खडा गर्न सक्छ। अनि असमान मौसमको समस्या देखिन सक्छ। अर्को भूगर्भीय हलचलहरू बढ्न सक्छ मित्रहरू। भूगर्भीय तनावको स्थितिहरू अथवा यहाँ चाहिँ भुइँचालो जस्तो अवस्था, भूकम्प जस्तो अवस्थाहरू अथवा भूकम्पहरू जान सक्छ। कुनै ठाउँमा जनधनको क्षति पनि गर्न सक्छ। सामुद्रिक तुफानहरू आउन सक्छ। आर्थिक महँगाई अत्याधिक हुन सक्छ। लङ इन्भेस्टको लागि केयरफुल कहाँ हुनुपर्छ भन्दा यो समयमा लङ लास्ट इन्भेस्टको लागि योजना नबनाउनुहोस्। अनि त्यसपछि यो क्षेत्रमा चाहिँ केयरफुल हुन आवश्यकता छ, किनभने लगानीको क्षेत्र एकदमै अस्थिरको स्थितिमा जान सक्छ र आइटीको सेक्टर अप डाउनको अवस्थामा जान सक्छ। अनि आत्मआलोचना र मोक्षको मार्गमा चिन्तन गर्ने समय रहेको छ मित्रहरू। अब तपाईहरूलाई मैले यो त के के घटनाहरू यो समयमा हुन सक्छ भनेर मैले तपाईहरूलाई जानकारी गराएँ छोटकरीमा। अब आउनुहोस् मेषदेखि मीन राशिसम्मका 12 राशिको लागि कस्तो छ त यो वक्रकाल, म छोटकरीमा तपाईहरूलाई जानकारी गराउनेछु। मित्रहरू, यदि तपाईहरू नयाँ हुनुहुन्छ, मेरो भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नुहोस् अनि बेल आइकनको घन्टी दबाउनुहोस्, अलमा दबाउनुहोस् र मसँग मेरो च्यानलसँग जोडिनुहोस्। धेरै ज्ञानका कुराहरू र ग्रह गोचरको परिवर्तनको प्रभावहरू, तपाईँको जीवनमा रहेका समस्याहरूको समाधानको उपायहरू पनि यस च्यानलको माध्यमबाट पाउनुहुनेछ। अब त मेष राशिको लागि सर्वप्रथम पहिलो राशि रहेको छ मेष राशि। मेष राशिको लागि खर्च नियन्त्रण नितान्त आवश्यक छ। यो बाह्रौँ भाव हो, तपाईँको खर्चको भाव हो। अनि यसले चाहिँ तपाईँको कोर्ट कचहरी मुद्दा मामलामा उल्झिनु भएको छ भने सतर्क रहनुहोस् यति बेला। अनि चेक एन्ड ब्यालेन्सको स्थिति बनाउन आवश्यक छ। ठुलो रिस्क नलिनुहोला। स्वास्थ्यमा पनि अलिकता सावधानी अपनाउनुहोला। विदेशसँग सम्बन्धित कुनै कामहरू गर्ने योजनामा गइराख्नु भएको छ भने यो विदेशको भाव हो, बाह्रौँ भाव, यहाँ अलिकता सतर्क। वक्र शनिले विदेशसँग सम्बन्धित कामहरूमा कहीँ अप्ठ्यारोमा फसाइदिन सक्छ। त्यसै गरी वृष राशिको लागि एकादश भावमा राम्रो अवस्थाहरू देखिएको छ। लाभको अवस्थाहरू यसले दिन्छ, अचानक धनलाभको स्थितिहरू दिन्छ, तर अचानक धनलाभ दिन्छ तर रेगुलर धनलाभमा भन्ने यसले व्यवधान बनाउन सक्छ, तर रोकिएका धनहरू आउने सम्भावनाहरू भन्ने प्रबल देखिएको छ। त्यसै गरी मिथुन राशिको लागि क्यारियरको बारेमा धेरै सोच्नुपर्ने अवस्था छ।
अनि तपाईको चाहिँ लिगल जुन प्रोसेसहरू छ, लिगल क्षेत्रमा तपाईको चाहिँ कुनै समस्याहरू छ भनेदेखि मित्रहरू तपाईको करियरको लागि, राज्यसँग सम्बन्धित कार्यको लागि, नयाँ अपोइन्टमेन्टहरूको लागि अनि नयाँ जिम्मेवारीमा जानुभन्दा पहिला चारपटक सोच्नुहोला, किनभने त्यहाँ तपाईलाई कुनै न कुनै काण्डहरू पर्न सक्छ र तपाईलाई कुनै अभियोगहरू लाग्न सक्ने सम्भावनाहरू देखिएको छ। कर्कट राशिको लागि कर्म भावमा आफ्नो कर्म र भाग्यमा ध्यान दिन पर्नेछ। यसको रिभ्यू हुने, कर्म र भाग्यको रिभ्यू हुने समय छ। यात्रामा व्यवधान हुन सक्छ। पितालाई कष्टको सङ्केतहरू गरेको छ। भगवानको आश्रय नछोड्नुहोला, आध्यात्मिक बन्नुहोस् र भगवान भोलेनाथको आराधना निरन्तर रूपमा गर्नुहोला। सिंह राशिको लागि मित्रहरू अष्टम भावमा यो राम्रो छैन, लगानीको लागि राम्रो छैन, स्वास्थ्यको लागि राम्रो छैन, सेयर बजारको लागि राम्रो छैन अनि यी क्षेत्रमा सावधानी अपनाउन पर्नेछ। अनि तनावको स्थितिहरू बन्न सक्छ र कन्फ्युजन अत्याधिक हुन सक्छ, के गरौँ के नगरौँ भनेर। विशेष गरी स्वास्थ्यमा र लगानीमा ध्यान दिनुहोला, आर्थिक जोखिम नउठाउन सल्लाह दिन्छु। त्यसै गरी कन्या राशिको लागि वैवाहिक जीवन अनि पारिवारिक जिन्दगी र पार्टनरसिपको बिजनेसमा होसियारी अपनाउन आवश्यक छ। यो क्षेत्रमा दिक्कतहरू आउन सक्छ, कठिनाई आउन सक्छ, कानुनी झन्झटहरूमा फस्न सकिन्छ। यतिखेर अलिकति सचेत र सावधानी नितान्त आवश्यक छ। तुला राशिको लागि षष्ठम भावमा यो समय तपाईँको लागि राम्रो छ। कर्जा मुक्ति, रोग मुक्ति अनि तपाईँको चाहिँ शत्रुहरूबाट मुक्ति प्राप्त गर्ने समय छ। शनिदेवको आराधना नितान्त आवश्यक छ। त्यसै गरी मित्रहरू वृश्चिक राशिको लागि पञ्चम भावमा सन्तानमा कष्ट, प्रेममा झन्झट अथवा मिसअन्डरस्ट्यान्डिङहरू अनि शिक्षामा अलिकता व्यवधानहरू आइदिन सक्छ। लगानीमा सावधान। सेयर पुँजी बजार पञ्चम भाव हो, यसले यहाँ पनि तपाईँलाई सचेत र सावधान हुन आवश्यक छ, नत्र तपाईँ लामो समयसम्म आर्थिक सङ्कटमा फस्न सक्नुहुन्छ। त्यसै गरी धनु राशिको लागि चतुर्थ भावमा माताको स्वास्थ्यमा अलिकति सावधानी अपनाउनुहोस्। माताको स्वास्थ्यमा कष्ट आउन सक्छ र यात्रामा पनि अलिकति सचेत र सावधान हुन आवश्यक छ। लामो यात्रा नगर्न सल्लाह दिन्छु। यात्रामा आफ्नो सामानहरू, सरसामानहरू, यात्राका कागजपत्रमा निकै ध्यान दिन आवश्यक छ। अनि यो क्षेत्रमा तनाव आइदिन सक्छ। पारिवारिक शान्ति र उसमा चाहिँ सद्भावमा चाहिँ तपाईँले ध्यान दिन र संयमता राख्न आवश्यक देखिएको छ। सानो तपाईँको लापरवाही र अनदेखीले पारिवारिक सम्बन्ध बिग्रिन सक्छ र कुनै ठाउँमा यस्तो यात्रामा कठिनाइहरू आइदिन सक्छ। त्यसैगरी मित्रहरू मकर राशिको लागि पराक्रमबाट लाभ हुनेछ। थर्ड हाउसको शनिले पराक्रममा वृद्धि गर्छ। भाइ बहिनी मित्रहरूको सहयोग प्राप्त हुनेछ, शुभ समाचारहरू प्राप्त हुनेछ र आफ्नो कार्यक्षेत्र र पराक्रमलाई अझै अपग्रेड गरेर अगाडि बढ्ने समय छ। यसले तपाईँलाई यसै पनि मकर राशिमा शनिले शुभ फल नै दिन्छन् यदि कुण्डलीमा नीच छैन भने। अनि कारक ग्रह हो, त्यसमा पनि यो वक्रकाल शक्तिमा वृद्धि हुन्छ, चेष्टाबल बढ्दछ र तपाईँमा पराक्रममा वृद्धि हुनेछ र त्यसबाट लाभ उठाउन सक्नुहुनेछ। कुम्भ राशिको लागि मित्रहरू द्वितीय भाव वाणीको भाव हो। वाणीमा नियन्त्रण गर्नुहोस्। कुटुम्बमा मतभेद आइदिन सक्छ अनि इन्भेस्टमा पनि यो अलिकता डिस्प्युटहरू, पैतृक सम्पत्तिहरूको बटुवाराहरूमा तपाईँ माथि केही झन्झटहरू आइदिन सक्छ, असन्तुष्टिको कारणहरू बन्न सक्छ। इन्भेस्टमा पनि सावधानी हुनुहोस्, थिर इन्भेस्ट गर्ने स्थान हो। अनि ससुराली पक्षमा, कुटुम्ब पक्षमा केही मतभेदहरू आइदिन सक्छ र सम्पत्तिको डिस्प्युट, आफन्तहरूमा मतभेदबाट जोगिने र तपाईँको वाणीमा नियन्त्रण गर्न आवश्यक छ। अन्तिम राशि रहेको छ मीन राशि। मीन राशिमा मित्रहरू तपाईँको आफ्नै राशिमा छ। आफ्नै राशिमा रहेको शनिदेवले कतैतिर यस्तो संयोग बनिदिन सक्छ तपाईँलाई इलिगल कार्यतिर छोटो लाभको लागि इलिगल कर्म अथवा कानुन विपरीतका कर्महरूमा तपाईँलाई प्रेरित गर्न सक्छन्। मन जान सक्छ, कोही यस्ता मान्छे जोडिन सक्छन्, त्यतातिर लगेर भुमरीमा फसाइदिन सक्छन्, सावधानी अपनाउनुहोला। अनि त्यसपछि स्वास्थ्यमा ध्यान दिन आवश्यक छ। वैवाहिक जीवनमा पनि सप्तम दृष्टि पूर्ण दृष्टि रहन्छ सातौँ घरमा। पारिवारिक वैवाहिक जीवनमा पनि मतभेदहरू आइदिन सक्छ। व्यापारिक क्षेत्रमा पनि अलिकता संयमता अपनाउन आवश्यक छ। ठुलो लगानी र पार्टनरहरूमा अन्धाधुन्दा भरोसा नगर्नुहोला अनि सावधानी नितान्त आवश्यक छ। मित्रहरू, यो समयमा तपाईहरुले जसको विशेष गरेर कुम्भ, मीन र मेष राशि साढे साती चलिराखेको छ। सिंह र धनुमा शनिको अडैया छ। यो समयमा तपाईहरुले काग कुकुरलाई खाना दिनुहोस्, पिपलमा जल दिनुहोस् शनिबारको दिनमा र शनिका उपायहरू गर्दै गर्नुहोस्। हनुमान चालिसाको सबैले पाठ गर्नुहोस्। शनिको वक्रकालमा अनिष्ट फल नियन्त्रण हुन्छ र रोकिन्छ। मित्रहरू, तपाईँ यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ? स्वदेश विदेशमा रहनुभएका मित्रहरू यदि हामीसँग जोडिएर सेवा लिन चाहनुहुन्छ भनेदेखि हाम्रो स्क्रोलमा रहेका नम्बरहरूमा सम्पर्क गरी तपाईँहरू आफ्नो भाग्य र भविष्यको बारेमा जानकारी लिन सक्नुहुन्छ। अनि मित्रहरू, यदि पूजापाठ गराउनु छ, तपाईँको कुनै पनि समस्या छ, त्यसको आइडेन्टिफाई गरेर त्यसको रिमेडिजहरू हामीले सठिक ढङ्गले दिने गरेका छौँ। धेरै भक्तहरूले लाभ पनि उठाउनु भएको छ। तपाईँहरू पनि जोडिनुहोला। हस्त नमस्ते।